इन्धनको विकल्पमा आजबाट नेपालमा धमाधम हाइड्रोजन उत्पादनको काम थालियो। देशभर छायो खुसियाली। सोचेकै भरमा उत्पादन गर्न सकेमा नेपाल विश्वकै धनी देश बन्ने दाबी। मस्को कन्सर्ट हलमा हमला गर्ने आतंककारीहरूसँग सम्पर्कमा जोडिएका 9 जनालाई ताजिकिस्तानबाट गरियो पक्राउ। उनीहरू सबैलाई रुसी अदालतमा उभ्याइयो। दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति ज्याकोब जुमालाई आगामी मे महिनामा हुने राष्ट्रपतीय निर्वाचनमा लगाइयो भाग लिन रोक। विश्वचर्चित नेता नेल्सन मण्डेलाको पार्टीलाई यो पटकको निर्वाचन जित्न हम्मे हम्मे। इन्डोनेसियाका नवनिर्वाचित राष्ट्रपति प्रोबोवो सुबियान्टो चीन भ्रमणमा आउँदै चिनिया विदेश मन्त्रालयले दियो यस्तो जानकारी। युक्रेनको थर्मल पावर प्लान्टमा रसियाले गर्यो भयानक मिसाइल आक्रमण। युक्रेनको आधा क्षेत्र बन्यो अन्धकार। र झारखण्ड र दिल्लीका मुख्यमन्त्री सहित भारतका प्रमुख विपक्षी दलका नेताहरूलाई मोदी सरकारले धमाधम पक्रन थालेपछि भारतभरका विपक्षीहरू बने एक। आगामी लोकसभा निर्वाचनमा मोदी सरकारलाई कडा चुनौती हुने आंकलन। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। नेपालमै पहिलो पटक हाइड्रोजन उत्पादनको तयारी गरिएको छ। ग्रीन हाइड्रोजनमा अध्ययन अनुसन्धान गरिरहेको काठमाडौँ विश्वविद्यालयले हाइड्रोजन उत्पादनको काम अन्तिम चरणमा पुगेको जानकारी दिएको हो। विश्वविद्यालय अन्तर्गतको नेपाल हाइड्रोजन इनिसिएटिभका परियोजना प्रमुख तथा एसोसिएट प्राध्यापक डाक्टर विराजसिंह थापाका अनुसार हाइड्रोजन रिफिलिङ स्टेसनका केही मेसिनको मात्र परीक्षण बाँकी रहेको छ। यदि सबै परीक्षण सम्पन्न भए आज आइतबारबाट स्टेसनको पूर्ण रूपमा सुरुवात हुनेछ। विश्वविद्यालयले यसअघि नै दक्षिण कोरियाबाट हुन्डाईको Nexo fuel cell hydrogen car भित्र्याइसकेको छ। करिब 80 लाख रुपैयाँ मूल्य पर्ने उक्त कारको पावर 161 हर्स पावर अर्थात् 120 किलोवाट क्षमताको रहेको छ, जसले 650 किसीसम्म रेन्ज दिने बताइएको छ। सोही कारका लागि आवश्यक पर्ने हाइड्रोजन तयार पार्न विश्वविद्यालयले गत मङ्सिरबाटै रिफिल स्टेसनको निर्माण सुरु गरेको थियो। विश्वविद्यालयले यसका लागि आवश्यक पर्ने सामग्रीहरू 3 महिनाको समय लगाएर दक्षिण कोरियाबाट भित्र्याएको थियो। अब सो स्टेसनबाट यहाँकै विद्युत र पानी प्रयोग गरेर हाइड्रोजन उत्पादन हुने भएको हो। यसका लागि कोरिया र जर्मनीबाट आएका प्राविधिक टोलीसँग विश्वविद्यालयले परीक्षणको काम गरिरहेको छ। यदि यो स्टेसन सफल भए हाइड्रोजनमा नेपालले नयाँ उचाइ लिने विश्वास गरिएको छ। मस्को आतंकवादी हमला गर्नेहरूसँग सम्पर्कमा देखिएका 9 जनालाई ताजिकिस्तानको सुरक्षा एजेन्सीले पक्राउ गरेको छ। गत साता मस्को एउटा कन्सर्ट हलमा भएको आक्रमणमा 144 जनाको ज्यान गएको थियो। मार्च 22मा मस्कोमा आक्रमण गर्ने व्यक्तिहरूसँग सम्पर्कमा देखिएका बागदाद जिल्लाका 9 बासिन्दालाई गिरफ्तार गरिएको छ, रुसी समाचार एजेन्सीले लेखेका छन्। सो गिरफ्तारीमा रसियन सुरक्षाकर्मीको संलग्नता रहेको बताइएको छ। बागदाद ताजिक राजधानी दुसानबेबाट पूर्वतर्फ रहेको छ। पक्राउ परेकाहरू इस्लामिक स्टेटसँग जोडिएको हुन सक्ने आशंका गरिएको छ। मस्को आक्रमणमा सहयोग गरेको आरोपमा 9 व्यक्तिलाई अभियोग लगाइएसँगै पछिल्लो पक्राउको घटना भएको हो। यसअघि यो प्रकरणमा 11 जना परिसकेका छन्। ताजिकिस्तानका 4 नागरिकले मस्को आक्रमणमा सहयोग गरेको आरोपमा 9 व्यक्तिलाई अभियोग लगाइएसँगै पछिल्लो पक्राउको घटना भएको हो। यसअघि यो प्रकरणमा 11 जना पक्राउ परिसकेका छन्। ताजिकिस्तानका 4 नागरिकले सो आक्रमणमा गोली चलाएको बताइएको छ। उनीहरूलाई गत आइतबार नै अदालतमा उभ्याइएको थियो। दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति ज्याकोब जुमालाई आगामी मे महिनामा हुने राष्ट्रपतीय निर्वाचनमा उम्मेदवार हुनबाट रोक लगाइएको निर्वाचन आयोगले जनाएको छ। दक्षिण अफ्रिकामा आगामी मे 29 अर्थात् 2081 जेठ 16 गते राष्ट्रपतिको निर्वाचन हुँदैछ। सन् 1994 यता पहिलो पटक राष्ट्रपति निर्वाचन सर्वाधिक प्रतिस्पर्धात्मक हुने अपेक्षा गरिएको अल जजिराले जनाएको छ। दक्षिण अफ्रिकाको सबैभन्दा ठूलो दल अफ्रिकन नेसनल कङ्ग्रेस एनएसी परित्याग गरेका पूर्व राष्ट्रपति जुमाले हालै मात्र नयाँ दल एमखोन्टो बिजिस्बे एमके पार्टी खोलेका छन्। सन् 2021मा अदालतको अवहेलनाको आरोपमा केही समय जेल सजाय भोगेका जुमाले नयाँ दल खोलेर आफ्नो राजनीतिक यात्रा पुनः प्रारम्भ गर्न चाहेका छन्। दक्षिण अफ्रिकी निर्वाचन आयोगका अध्यक्ष मोसोथो मोपियाले पूर्व राष्ट्रपति जुमालाई निर्वाचनमा भाग लिन नपाउने गरी निर्णय भएको पुष्टि गरे।
उनी विरुद्ध एक उजुरी परेको थियो, जसलाई आयोगले अस्वीकार गरेको छ, अध्यक्ष मोपियाले भनेका छन्। सन् 1994मा सत्तामा आए यता एएनएससीले पहिलो पटक 50% भन्दा कम मत प्राप्त गर्ने अनुमान गरिएको छ। अफ्रिकामा राष्ट्रपति निर्वाचित हुन कम्तीमा 50% मत ल्याउनु पर्दछ। मुलुकको कमजोर आर्थिक अवस्था तथा अत्यधिक भ्रष्टाचारको आरोप खेपिरहेको एनएससीलाई जनमत हासिल गर्न निकै धौधौ परेको बताइएको छ। कुनै समय नेल्सन मण्डेलाले नेतृत्व गरेको एनएससीले यदि 50% भन्दा कम मत प्राप्त गरेको अवस्थामा पार्टीले अन्य दलसँग गठबन्धन गर्नुपर्ने हुन्छ। इन्डोनेसियाका नवनिर्वाचित राष्ट्रपति चीनको भ्रमणमा आउने बताइएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता वा छुनयिङले मार्च 29 तारिकमा यो जानकारी दिएका हुन्। उनका अनुसार चिनिया राष्ट्रपति सी जिनपिङको निमन्त्रणामा इन्डोनेसियाका नवनिर्वाचित राष्ट्रपति तथा ग्रेटर इन्डोनेसियाली एक्सन पार्टीका महासचिव प्रबोवो सुबियान्टोले मार्च 31 देखि अप्रेल 2 सम्म चीनको भ्रमण गर्ने कार्यक्रम रहेको छ। युक्रेनको पूर्वी खार्किभ क्षेत्रमा जामीभस्कका थर्मल पावर प्लान्ट टिपिपी एक रुसी मिसाइल हमलामा ध्वस्त भएको युक्रेनी ऊर्जा उत्पादन कम्पनी सेन्टेनेर्गोलाई उद्धृत गर्दै युनियन समाचार एजेन्सीले बताएको छ। मार्च 22मा मिसाइल हमलाले प्लान्टको सबै इकाइलाई नष्ट बनाएको र सहायक उपकरण क्षतिग्रस्त भएको कम्पनीले बताएको छ। हाल कामदारहरूले अहिले पनि साइटमा भग्नावशेष सफा गरिरहेका छन्। मार्च 22मा रुसले युक्रेनमाथि 88वटा मिसाइल र 63वटा साहेद लडाकु ड्रोन प्रहार गरेको बताइएको छ। यसलाई युक्रेनी अधिकारीहरूले मुलुकको ऊर्जा पूर्वाधारमा अहिलेसम्मकै सबैभन्दा ठूलो हमला भएको बताएका छन्। स्थानीय मिडिया रिपोर्टका अनुसार 2200 मेगावाट क्षमताको जमीभस्कका टिपिपी पूर्वी युक्रेनमा सबैभन्दा ठूलो विद्युत उत्पादन प्लान्ट हो। रसियन रक्षा मन्त्रालयले मार्च 22मा एक विज्ञप्तिमा आफ्नो आर्मीले सो दिन युक्रेनमा ऊर्जा र सैन्य सुविधाहरूमा ठूलो मात्रामा मिसाइल र ड्रोन हमला गरेको तथा ठूलो मात्रामा हमलाका सबै लक्ष्य हासिल गरेको बताएको छ। भारतमा हुन गइरहेको लोकसभा चुनाव अघि विपक्षी दलका शीर्ष नेताको गिरफ्तारीले प्रधानमन्त्री नरेन्द्र मोदि विरुद्ध लोकतन्त्रलाई कुचल्ने प्रयास गरेको नयाँ आरोप लागेको छ। भारतको आर्थिक अपराध अनुसन्धान एजेन्सी इन्फोर्समेन्ट डाइरेक्टर ईडीले दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई एक साता अघि गरेको गिरफ्तारीले कमजोर रहेको मानिएका विपक्षी दलहरू एकजुट हुने मौका मिलेको छ। केजरीवालको गिरफ्तारीलाई लगभग सबै दलले सर्वसम्मतिसहित निन्दा गरेका छन् भने केही नेताले प्रधानमन्त्री मोदि विरुद्ध जनक्रान्तिको चेतावनी दिएका छन्। करिब 1.5 अर्ब जनसङ्ख्या भएको विशाल भारतमा लोकसभा निर्वाचनको तयारीमा दलहरू लागिरहेका बेला केजरीवालको गिरफ्तारी भएको हो। केजरीवालको गिरफ्तारी मात्र होइन, भारतीय जनता पार्टी भाजपा नेतृत्वको सरकारले विपक्षी नेताहरूको सम्पत्तिमा छापा मार्ने काम रोकेको छैन। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस आईको खाता रोक्का गरिएको छ भने अन्य दल र नेतामाथि पनि सरकारले कडा निगरानी राखेको छ। यही आउँदो अप्रेल 29 देखि जुन 1 सम्म 543 सिटका लागि हुन गइरहेको निर्वाचनअघि सरकारले विपक्षीमाथि गरेको धरपकडलाई लिएर अमेरिका र जर्मनी लगायत अन्य देशले समेत आपत्ति जनाएका छन्। केजरीवालको गिरफ्तारीले भारतको राजधानी नयाँ दिल्ली आन्दोलनमय बनेको छ। भारतमा मुख्यमन्त्रीका रूपमा कार्यरत व्यक्तिलाई कुर्सीबाटै गिरफ्तार गरिएको यो पहिलो घटना हो। केजरीवाल नेतृत्वको आम आदमी पार्टी आपका एक प्रवक्ताले प्रधानमन्त्री मोदीतिर निशाना गर्दै यसलाई फोहोर राजनीति भनेका छन्। उनको भनाई उद्धृत गर्दै अल जजिराले भनेको छ, केजरीवालले राजीनामा दिने छैनन्, बरु जेलबाटै सरकार चलाउनेछन्। भारतको प्रवर्तन निर्देशनालय ईडीले 2022मा केजरीवालको सरकारले लागू गरेको मदिरा नीतिमा भ्रष्टाचार गरेको भन्दै अनुसन्धान गरिरहेको छ। ईडीले केजरीवाल सरकारले लागू गरेको नीतिले निजी खुद्रा विक्रेताहरूलाई अनुचित फाइदा दिएको आरोप लगाएको छ। पक्राउ गर्नुअघि ईडीले 55 वर्षीय केजरीवाललाई 9 पटक सोधपुछका लागि बोलाएको थियो। मुख्यमन्त्री ईडी समक्ष हाजिर हुन जान मानेनन्। अहिले उनी र उनका पार्टीका शीर्ष नेतृत्वलाई जेलमा बन्द गरिएको छ। पूर्व उपमुख्यमन्त्री मनिष सिसोदिया र पूर्व मन्त्रीद्वय सत्येन्द्र जैन र सञ्जय सिंह यही मदिरा नीतिमा भएको भ्रष्टाचारको आरोपमा जेलमा रहेका छन्।
केजरीवाल नेतृत्वको आम आदमी पार्टीले भ्रष्टाचारको आरोप अस्वीकार गरेको छ। अर्कोतिर मोदी सरकारले पनि राजनीतिक प्रतिशोधको आरोप अस्वीकार गरेको छ। सरकारले अहिलेसम्म दुई मुख्यमन्त्रीलाई गिरफ्तार गरेको छ र बाँकी अन्य प्रदेशका मुख्यमन्त्री पनि गिरफ्तार हुन सक्ने सम्भावना देखिएको छ। दिल्लीका स्वास्थ्य मन्त्री र केजरीवालका नजिकका सहयोगी सौरभ भारद्वाजले जारी गरेको विज्ञप्तिमा भनिएको छ। गत महिना ईडीले झारखण्ड राज्यको मुख्यमन्त्रीबाट राजीनामा दिएको केही घण्टापछि भ्रष्टाचारको आरोपमा हेमन्त सोरेनलाई पक्राउ गरेको थियो। सोरेनको झारखण्ड मुक्ति मोर्चा आप र काङ्ग्रेस आई जस्तै विपक्षी गठबन्धनको एक अङ्ग हो। सोरेन नेतृत्वको पार्टीले आगामी निर्वाचनमा भाजपालाई कडा टक्कर दिने अनुमान गरिएको छ। सन् 2011मा आम आदमी पार्टीको स्थापना गरेर केजरीवाल भ्रष्टाचार विरोधी युद्धमा होमिएका थिए। उनले सन् 2015 र 2020 को दिल्ली निर्वाचनमा भाजपा विरुद्ध ठूलो चुनावी नतिजाका साथ जित निकाल्न सफल भएका थिए। उनले 70 सदस्यीय विधानसभाको चुनावमा पहिलो पटक 67 र दोस्रो पटक 62 सिट जितेका थिए। तर 2019 को लोकसभा चुनावमा भाजपाले दिल्लीबाट संसदका सबै 7 सिट जितेको थियो। विधानसभामा केजरीवाललाई भोट दिएका अधिकांशले लोकसभामा भाजपालाई मत दिएका थिए। केजरीवाललाई बन्द गरेर मोदी सरकारले आफूलाई अधिनायकतावादी र अहंकारीको रूपमा खडा गर्ने जोखिम लिएको छ। यसले भाजपा र आप बीचका अनिश्चित मतदातालाई पनि अलग गर्न सक्छ। अब ती मतदाता सहानुभूतिका लागि आपमा रहन सक्दछन् वा काङ्ग्रेसलाई पनि भोट हाल्न सक्दछन्। उनले केजरीवाललाई शहीद बनाउन खोज्नु भाजपाका लागि ठूलो जोखिम भएको बताएका छन्। चुनावको केही साता अघि नै वर्तमान मुख्यमन्त्री र प्रमुख प्रतिपक्षी नेतालाई पक्राउ गरियो भने भारतमा निष्पक्ष निर्वाचनको आशा कसरी गर्न सकिन्छ? सामाजिक सञ्जाल एक्समा तृणमूल नेता डेरेक ओ ब्रायनले प्रश्न गरेका छन्। तमिलनाडुका मुख्यमन्त्री एमके स्टालिनले केजरीवालको गिरफ्तारीलाई फासिस्ट कदम भनेका छन्। केरलाका मुख्यमन्त्री पिनाराई विजयनले भनेका छन्, गिरफ्तारी पूर्ण रूपमा दुष्ट र आम चुनावभन्दा ठिक अगाडि सबै विपक्षी आवाजलाई चुप पार्ने षड्यन्त्रको अङ्ग हो। स्टालिनको द्रविड मुनेत्र कजगम र विजयनको भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी दुवै विपक्षी गठबन्धनमा सामेल दल हुन्। विपक्षी गठबन्धनमा सामेल उत्तर प्रदेशका पूर्व मुख्यमन्त्री अखिलेश यादव नेतृत्वको समाजवादी पार्टीले पनि केजरीवालको गिरफ्तारीले नयाँ जनक्रान्तिलाई जन्म दिने टिप्पणी गरेको छ। पार्टी अध्यक्ष यादवले भनेका छन्, विपक्षी नेताहरूको गिरफ्तारीले भाजपालाई आगामी चुनावमा हारको डरमा कैद भएको जस्तो देखिएको छ। यद्यपि धेरैजसो मत सर्वेक्षणले मोदी र भाजपा चुनावमा सहज जित हात पार्न सक्ने स्थितिमा रहेको बताउने गरेका छन्। भाजपाको नेतृत्वमा रहेको राष्ट्रिय लोकतान्त्रिक गठबन्धन एनडिएले 443 सिटमध्ये 400 भन्दा बढीमा जित हासिल गर्ने लक्ष्य राखेको छ। गत चुनावमा एनडिएले 353 सिट जितेको थियो। दिल्लीका स्वास्थ्य मन्त्री भारद्वाजले भनेका छन्, उनीहरूले केजरीवाललाई पक्राउ गरेका छन्, तर केजरीवालले विचारधारालाई गिरफ्तार गर्न सक्दैनन्। केजरीवाल एक विचार हो जुन प्रत्येक गल्ली र छिमेकमा अङ्कुरण भइरहेको छ। भाजपाका राष्ट्रिय प्रवक्ता सम्बित पात्र भने केजरीवालको गिरफ्तारीको पक्षमा बोलेका छन्। उनले भने, अरविन्द केजरीवाल एक व्यक्ति होइन, विचार हो, तर मैले उनलाई नराम्रो विचार भन्नुपर्छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।